हेलो एन्ड नमस्ते एभ्रिवान साथीहरू, के छ हाल खबर? पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि अब अहिलेसम्मलाई सन्चै आरामै छु भन्नुपर्छ। र 10-11 दिन हुन थालिसक्यो हाम्रो च्यानलमा भिडियो आएको छैन। अब कता हराउनु भयो, के भयो दाइ भनेर धेरै कल मेसेजहरू आइरहेको छ। अब यहाँ के भइरहेछ भने जस शनिबार, अस्तिको शनिबार चाइना गएको गाडी ठ्याक्कै एक हप्तामा शनिबार नै उताबाट आएको थियो। एक हप्ता पछाडि फर्केर आयो लोड भएर। अनि फेरि त्यहाँबाट आइसकेपछि अब भन्सारको पार्किङमा छु म अहिले। र अर्को शनिबार छोड्यो, फेरि अर्को शनिबार आइसक्यो, फेरि एक हप्ताभन्दा बढी भइसक्यो। आज चाहिँ ल 10 दिन भइसक्यो गाडी लोड भएर आएको पनि, यहाँ 10-11 दिन भइसक्यो बसेको बसै छ। भन्सारबाट चेक जाँच गरेर भन्सार पास नभइकन जान नमिल्ने रहेछ। सो अब कति समय लाग्छ अझै पनि, आज पास हुन्छ भन्यो, भोलि पास हुन्छ भन्यो, बस्यो बस्यो। अब धेरै हप्ता दिनभन्दा बढी भइसकेपछि दिनको कति 4-5 हजार डिटेन सुरु हुन्छ र अब त्यही भएर अब आफ्नो हातमा नि केही छैन होइन, जहिले पास हुन्छ अब निस्किने भनेर छपक्क बसिरहेको छु। यहाँको बसाइ यस्तो छ, बाहिरको गाडीभित्र पनि यस्तै धुलो धुलो, बाहिर पनि तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो धुलो छ। गाडी एकदम धेरै मात्रामा छन् अनि काम नि केही हुँदैन, टाइम पास गर्न नि गाह्रो। अब चिसो पनि छ है यहाँ, फेरि तलतिरको जस्तो माथितिरको जस्तो अलिक नुहाउनलाई लुगा धुनलाई पनि ठाउँ पनि छैन, खोला पनि फोहोर छ है। जकेट लाउनै पऱ्यो, जकेट लाएरै सुत्नुपर्छ, ब्ल्याङ्केट पनि पातलो भएछ। अब धोएर फेरि के लगाउने, गाह्रो छ बसाइ। यहाँबाट निस्केको भए बाटोमा चलपल भएपछि अब रोटेसन मिल्छ नि त। सो दिनभरि नि पल्ट्यो हेऱ्यो मोबाइल, बेलुका नि त्यस्तै। अनि त्यही भएर अहिले बिहानको लगभग 10 बजिसक्यो। म मतलब पल्टिरहेको थिएँ, अब जान नि कहाँ जाने, अब भातै खाने काम त हो नि भनेर अनि पल्टिरहेको थिएँ। अब लुगासुगा यस्तै छ, धुनुपर्ने भइसक्यो सबै। सुता यस्तो थियो। अहिले चाहिँ बिहान मिठो एकदम चर्को घाम लागेको छ। अब मोबाइलहरू चार्ज गर्नुपर्ने हुन्छ। सो म यहाँबाट माथि खाना खानलाई चाहिँ त्यहाँ पर उयो चाहिँ रसुवाको टिमुरे बजार हो, टिमुरे बजारमा खाना खान जान्छु। र आजको दिनको यसो टिमुरे बजार यताउताको भ्यू म तपाईँलाई देखाउनेछु, किनभने धेरै भइसक्यो भिडियो नहालेको, दाइ भिडियो हाल भनेर आइरहेको थियो। यहाँ मान्छे अब जेलमै बसेको जस्तो बसाइ भइरहेछ है। अब हिँडिरहने चलिरहने मान्छे र यो एकै ठाउँमा बिना काममा, त्यही धन्न एउटा मोबाइल हेर्न पाइएको छ, त्यति हो। जेलमै बसेको जस्तो अनुभव भइरहेछ। र हामीभन्दा अगाडिबाट बसेको गाडीहरू पनि छन्। अब यो यहाँनिर सामान हेरेर पार्टी हेरेर हुँदो रहेछ क्या, अब पार्टीवाला हेरेर है। अब कसैको गाडी आज आएर 2-3 दिनमै पास भएर निस्किन्छ, कसैको 1 महिना नि बसेको छ, कसैको गाडी त 1 वर्षसम्म नि सामान त्यस्तो इलिगल परेर सिज भएर नि बसेको हुँदो रहेछ। अब के लोड हुन्छ कसो हुन्छ आफूलाई पनि थाहा हुँदैन है। झन् आफू पहिलोपटक पनि आएको, अब त्यस्तो धेरै अनुभव पनि भएन। सो अब आज भोलिमा हुन्छ भन्ने आशा चाहिँ छ। यहाँबाट काठमाडौँ गएर फेरि पोखरा जानुपर्ने, गाडी पनि बनाउनु पर्ने छ। तनाव भइरहेछ यहाँ बस्दा बस्दा। अब त्यही हो, जति भाडामा आएको थियो त्यसमा अब दिनको हिसाबले डिटेन थप्यो भने अब ठिकै छ। अब के गर्ने त नि, नहुनु मामा भन्दा काना मामा भयो भने ठिक छ भनेर चित्त बुझाएर बस्नु पऱ्यो। यो मेरो साइडमा चाहिँ हाम्रो काठमाडौँको अच्युत दाइको गाडी छ, गाडीमा छन् कि छैनन्। त्यो गाडी चाहिँ जस बबाल छ क्या, भित्र बसको जस्तै बनाउनु भएको छ, राम्रो छ। म देखाइदिन्थेँ तपाईँहरूलाई। बाहिरको माहौल चाहिँ यस्तो छ है, आम्मामा पुरै धुलो धुलो, दिउँसो यस्तो धुलो उठ्छ गाडीहरू हिँड्दा। अब म खाना खान निस्किन्छु, जाम है त माथितिर टिमुरेतिर। साथीहरू, म चाहिँ एकलट बाहिरको दृश्य देखाउनु भनेर बाहिर निस्केको छु। यहाँ यतापट्टि चाहिँ चाइना बोर्डर भइहाल्यो, अलि माथि र घट्टे खोला, त्यहाँबाट पारिपट्टि हामी चाहिँ त्यहाँबाट गाडी लिएर यहाँ तल टिमुरे पार्किङमा आएका छौँ। यहाँनिर चाहिँ अब जसो पार्किङ व्यवस्थित बन्दै हो, काम चालु छ कन्स्ट्रक्सनको। खोला त यहीँनिरै छ, तर नुहाउन मिल्ने लुगा धुने खालको छैन क्या। त्यहाँ अलिक तलतिर चाहिँ तातो पानी भन्ने थियो। गाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रो छ। अनि यहाँबाट अझ छेकिएको छ उतातिर थुप्रो गाडी छ। अहिले म माथि चढेपछि देखाइदिन्छु होइन। हाम्रो गाडी चाहिँ यहाँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ बस्दा बस्दा गाडी पनि धुलोले बिजोग भएको छ। यहाँ अच्युत दाइ पनि माथि भात खान गइसक्यो जस्तो लाग्छ। बाहिरबाट हेर्दाखेरि यस्तो छ दृश्य, भित्रबाट चाहिँ झनै एकदम बवाल छ, एकदम राम्रो। अब हाम्रो गाडी नै अब बन्छ त्यस्तै नै गाडीहरू एकदम। यो त झन् धेरै भइसकेको छ यो गाडी यहीँ भएको। खाना खान जानुपर्छ।
अच्युत दालाई फोन गरेको लागेन, नत्र म तपाईँलाई भित्रको दृश्य पनि देखाइदिइहाल्थेँ। अहिले फर्केर आउँदा देखाउँछु ल, देखाउनै पर्छ यो चाहिँ। ल ल ल ल, म त तपाईँ भात खाएर गयो होला भन्ने सोचिरहेको थिएँ कि। राति त अनि तपाईँ नि सुत्या रहन्छ त सुभाष दाइले फोन गर्दा।
कहाँ यहीँ त थिएँ त।
सुत्या थिएन अरे नि त।
कहाँ सुत्नु नि, यहाँको चकटी।
हेरौँ है, हेरौँ।
चकटी झऱ्यो भने थियो त।
कहाँ छ?
पोस्टको चकटी।
ए यहाँ रहेछ। किन पसिना आउँछ भनेर यस्तो छ व्यवस्थापन। यो अरू के छ अच्युत दाइ, कहिले हो पास हुने गाडी? गर्मीले कस्तो झ्याउ बनायो यार गाडीमा। हेर्नुहोस् है ड्यासबोर्डहरू ट्याक्क लाएर है। तर धुलो त छिरिहाल्ने रहेछ क्या दाइ है अलिअलि त।
होइन, यो त्यसो खासै छिर्दैन नि अरू कुरो।
अँ। आम्मा, ए। जाम खाना खाना। साथीहरू यो चाहिँ पार्किङको दृश्य है, हेर्नुहोस् है। यहाँबाट त अब गाडीले गाडी छेकिएको भएर त्यति धेरै देखिनु, माथि डाँडामा हेर्नुपर्छ एकदम धेरै मात्रामा छ गाडीहरू। यी कामहरू बन्दैछ यहाँनिर। म चाहिँ मोबाइलहरू गोप्रोहरू चार्ज गर्नलाई गएको छु, किनभनेदेखि आज भोलिमा अब गाडी निस्किन्छ होला। र चिसोमा धेरै बसेर मेरो त गाडीले नि स्टार्ट हानेको छैन, अब त्यो बनाउनु पनि छ। आज ब्याट्री ल्याएर भातभुटी स्टार्ट हानेर रेडी गर्न छ। हेरौँ, पहिला पहिला भात खाएर पेट पूजा गरौँ, त्यसपछि आएर हामी सोच्नेछौँ। अब उकालो ए भात खान जानु लाग्यो यार। भएन यार, एकछिन है। आम्मामा, हावा चल्यो र धुलो पनि एकदमै उठ्छ। अब हामी चाहिँ यार्डबाट हल्का बाहिर निस्किँदैछौँ। गाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। अझ यहाँ अलि माथिबाट यसरी हेर्न पाए बल्ल देखिन्थ्यो। र उता अगाडि त धेरै धेरै पुरानो पुरानो धेरै समयबाट राखिएको गाडीहरू पनि देखिन्छ। हेर्नुहोस् त, यो गाडी त के भएको, यो गाडीमा चाहिँ त्यो सिल लाएर रोकेको छ। र गाडीहरू हेर्नु न, आमामामा, इभी इलेक्ट्रिक गाडीहरू यति धेरै छ। बिवाइडीको कार हुनुपर्छ, चाइनिज एकदम विश्व खाएको मार्केट खाएको गाडी हेर्न सक्नुहुन्छ। यति धेरै गाडीहरू छ आमामामा। तर नेपालको मान्छेहरू चाहिँ धेरै धनी यार। दिनमा यति धेरै मात्रामा यो चाइनिज गाडीहरू, यस्तो महँगो महँगो गाडीहरू कति धेरै आएको छ, आएको छ। यत्रो धेरै गाडीहरू यहाँ त धेरै भयो यो बसेको नि, हामी आउनुभन्दा अगाडिबाटै छ यो। ओहो, धुलो हेरौँ है। बाफ्रे बाफ्रे बाफ्रे, स्वागत गर्दैछ यसले। म त साइड लाग्यो है साथीहरू। हेट। ल है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। बाफ्रे, यो गाडीहरू त यति धेरै छ क्या। यहाँ त्यस्तै छ, माथि घट्टे खोलामा त्यस्तै रोकेको छ। अनि अब कति गाडीहरू गइरहेको हुन्छ। अनि चाइनाबाट फेरि दिनकै केही नभने 20-50वटा, 20-50वटा जति चाइनाबाट पनि दिनकै आइरहेको हुन्छ। भनेपछि त कति आइरहेको छ इलेक्ट्रिक गाडी, आम्मामा, मार्केट खाइरहेको छ। जस प्यासेन्जर बोक्ने गाडीहरू छ है। त्यसपछि डेयुनको कार रहेछ यो चाहिँ। तपाईँको खतरा खतरा गाडीहरू छ, बब्बाल बब्बाल। तर महँगो चाहिँ कति पर्छ नेपालमा आएर थाहा भएन। ए, यसरी यहाँ बसिरहेको छ नि यार गाडीहरू। हामी अब खाना खानु चाहिँ उहाँ माथितिर टिमुरे बजारमा जानुपर्छ है। र गाडीको लाइनहरू पनि छ जस्तो छ। ए।
गाडी आफैले लिएर आफ्नो भाइ छ होला।
साथीहरू फाइनली हामी चाहिँ माथि टिमुरे बजारमा गएर खानासाना खाएर आइयो। अब केही त हुने, दिनभरि यहाँ बस्ने, अब केही छैन टाइम पास, के गर्ने, न क्यारम खेलौँ भन्नु छ न केही छ, केही पनि छैन, मजाले बस्ने हो। सो अब आजको भिडियोलाई चाहिँ यहाँनिर रोकौँ। अब आज बेलुका निस्किन नि सक्छ, नभए भोलि पर्सि निस्किन सक्छ मेरो गाडी यहाँबाट। यहाँबाट निस्किएपछि अब रातारात निस्केर फेरि काठमाडौँ गएर खाली गर्नुपर्ने हुन्छ। मैले अर्को भिडियोमा चाहिँ जानकारी गर्नेछु कि म कति बेला निस्केँ, कता गएँ भनेर होइन। सो आजलाई चाहिँ यो भिडियोलाई यहाँनिर रोकौँ। 8-10 मिनट कति मिनट भयो होला। टिमुरेको बसाइ, रसुवाको बसाइ के कस्तो भयो भन्ने विषयमा मात्र आज मैले एउटा सानो जानकारी अपडेट दिनलाई मात्रै भिडियो बनाएको हुँ। सो सबैजना ख्याल गर्नुहोला, हामी पनि ठिकै सन्चै आरामै छौँ।
अब नेक्स्ट भिडियोमा के कस्तो हुन्छ, हामी कहाँ पुगिन्छ, के हुन्छ जानकारी दिनेछु। त्यस पछाडि फेरि अब के कता कुद्ने कस्तो हुन्छ जानकारी दिनेछु। गाडी बनाउने कुरा सबै कुरा जानकारी दिनेछु। तपाईँ हामी सबैजनाको भलो होस्, मेरो देशको भलो होस्। बाई बाई, जय नेपाल।
आज ल्याउने भोलि ल्याउने भोलि।